असारको 15 दही चिउरा खानु, साउन 15 खीर। आज साउन 15 अर्थात् खीर खाने दिन। के छ त साउन 15 र खीरको सम्बन्ध? किन खाइन्छ साउन 15मा खीर? त्यसैको विषयमा भिडियो आज सानो भिडियो लिएर आइरहेछौँ। त्यसको साथसाथमा खीर बनाउँदाखेरि कुन कुन कुराहरू मिसाउनु हुँदैन, कसरी खीर खाँदा हामीलाई नोक्सान हुन्छ, यस्तो विषयमा आजको दिनसँग सम्बन्धित भएको हुनाले यो कार्यक्रम हामीले तयार गरेका हौँ। आउनुहोस्, साउन 15मा खीर किन खाइन्छ त्यस विषयमा चर्चा गरौँ। नेपाल कृषि प्रधान र पशुपालन प्रधान देश हो। यहाँको मुख्य पशुपालनमा गौपालन, गाई पालन सर्वप्रथम आउँछ। नेपालको राष्ट्रिय जनावर पनि हो गाई। धार्मिक आस्थासँग जोडेर हेर्दाखेरि हिन्दू धर्म मात्रकी आस्थाकी प्रतीक हुन् गौमाता र हाम्रो धार्मिक कृत्यमा गौमाताको दुध, दही, घिउ, गहुँत, गोबरदेखि लिएर गौमाताको उपस्थिति पनि धेरै कल्याणकारक मानिन्छ र तिनै गौमाताको सेवक गर्ने कृषक वर्ग र गौमाताको गव्यद्वारा आफ्नो दैनिक पूजा सञ्चालन गर्ने गौभक्तसँग कतै न कतै कुनै न कुनै रूपमा यो खीर दिवस साउने 15 दिवस सम्बन्धित छ। त्यो कसरी छ? गौमाताबाट प्राप्त हुने दुध, दही, घिउसँग सम्बन्धित हाम्रा अनेक पर्वहरू छन्। त्यसमा हामीले अस्ति पनि चर्चा गरेका थियौँ, असार 15मा गौमाताबाट प्राप्त हुने दुधबाट बनाइएको दहीसँग सम्बन्धित पर्व असार 15मा हामीले मनायौँ। घिउसँग सम्बन्धित पर्व, दुध र दहीसँग सम्बन्धित जोडिएका पर्वहरूमा घिउ अनिवार्य नै छ। यो साउने 15 जुन खीर दिवस छ नि, खीर पनि घिउसँग मिलाएर खाने हो। आज दुधको मात्रै महत्त्व छैन, खीरको मात्रै महत्त्व छैन, घिउको पनि त्यत्तिकै महत्त्व छ। त्यस्तै माघे सङ्क्रान्तिमा पनि चाकुसँग घिउ नै खाने हो अनि पुस 15मा खिचडीसँग पनि घिउ नै खाने हो। सबै चिजसँग मिल्ने भएको हुनाले आज पनि घिउ ती सबैसँग जोडिएर आयो। दहीसँग जोडिएका दुईटा पर्व र दुधसँग जोडिएको पनि दुईवटै पर्व। एउटा त हामी धान्य पूर्णिमामा उधौली उँभौलीमा गोठधुप गर्दाखेरि धान्य पूर्णिमामा धेरैले गोठधुप गर्नुहुन्छ, त्यतिखेर त गोठधुप भनेकै खीरसँग सम्बन्धित अनिवार्य भयो भने अर्को यो साउने 15 खीर दुधको पर्व। साउन 15मा खीर किन खाइन्छ? तीनवटा कारण बुँदागत रूपमा हेऱ्यौँ। हामी पूर्वीय दर्शन विशेष गरेर नेपालमा धार्मिक अनुष्ठान गर्ने धार्मिक प्रेमीजनहरूले कुनै पनि कार्य परिपूर्ण भएपछि, कार्य सम्पन्न भइसकेपछि त्यसको परिपूर्तिका लागि होम गर्दा खीरको होम गर्नुपर्छ। खीरको होमद्वारा त्यो यज्ञको परिपूर्ति हुन्छ। कुनै पनि कर्म होस्, चाहे त्यो नवरात्र दुर्गाको उपासना होस्, चाहे श्रीमद् भागवतको परिपूर्ति होस्, चाहे सन्तान गोपालसँग सम्बन्धित अनुष्ठान होस्, काम्यपरक कुनै पनि अनुष्ठानहरू हुन्, अन्तिममा जुन विषयसँग सम्बन्धित कर्म छ त्यही विषयसँग सम्बन्धित हवन नै खीर, घिउ र तिल मिसाएर गरिन्छ। यसले हामी जनमानसमा के छाप परेको छ भने खीर भनेको परिपूर्णताको प्रतीक, यज्ञ सिद्धिको प्रतीक हो। खीरद्वारा हवन गरेपछि यज्ञ सिद्धि हुन्छ, परिपूर्ण हुन्छ र त्यही यज्ञ परिपूर्तिका लागि गुरुहरूलाई, आचार्यलाई र ब्राह्मणहरूलाई भोजन पनि खीरकै गराउने निर्देशन मिल्छ हाम्रो शास्त्रहरूमा। हवन पनि खीरको, भोजन पनि खीरको, खीरले परिपूर्ति गर्छ। त्यसैसँग सम्बन्धित छ यो साउन 15। यो पनि हाम्रो कृषक वर्गहरूका लागि यो कृषि यज्ञ हो, कृषि अनुष्ठान हो।
वैशाखदेखि आरम्भ गरेर वैशाखमा जब वैशाख सङ्क्रान्ति, मेष सङ्क्रान्ति आउँछ अथवा अक्षय तृतीया, वैशाख शुक्ल तृतीया जौको सातु खाइसकेपछि हाम्रा बालीनालीहरूसँग सम्बन्धित खेतीपातीको प्रारम्भ हुन्छ। त्यस बेलादेखि बीजारोपण गरेर त्यसलाई हुर्काएर बढाएर अब साउन 15 सम्म आइसक्दाखेरि लगभग हामी बालीनाली लगाइसक्छौँ। कृषि यज्ञको वैशाखमा आरम्भ भएको यज्ञ लगभग परिपूर्तिको सङ्घारमा पुगेको छ। त्यसो भएको हुनाले यो वैशाख, जेठ, असार र साउन यो 4 महिना व्यस्त भएर थाकिएको यो चौमासामा यज्ञको परिपूर्ति, एउटा कार्यको परिपूर्ति अब प्रतिफल पाउने बेला भएको। हामीले होम गरिसक्यौँ, अब त्यसको प्रतिफल पाइसक्ने हो। त होमको परिपूर्ति जस्तो भावमा हामीले कृषि यज्ञ त गरिसक्यौँ, यज्ञको परिपूर्ति होस् भन्ने भावमा साउन 15मा खीर खाएर बालीनाली लगाउने हाम्रो कर्म परिपूर्ति भयो है। अब लगाउने केही पनि बाँकी छैन है भन्ने एउटा सन्देश यो साउन 15 ले हामीलाई दिइरहेको छ। यज्ञ परिपूर्ति भयो, भोजन खिरै गर्नुपर्ने, हामीले पनि कृषि यज्ञ परिपूर्ति गऱ्यौँ, भोजन खिरै गऱ्यौँ, त्यो एउटा अर्थमा भयो कृषि यज्ञको पूर्ति। दोस्रो, खीर बनाउँदाखेरि खीरमा सुकुमेल हालिन्छ, ल्वाङ हालिन्छ, मरिच हालिन्छ र भुटेको मेथीको धुलो हालिन्छ, जाइफल हालिन्छ, जाइदानु भनिन्छ नि। यति चिज मात्रै हाल्न मिल्छ खीरमा, बाँकी अरू हाल्न नमिल्ने विषयमा म एकछिनमा चर्चा गर्छु। सुकुमेल, अलैँची, ल्वाङ, मरिच, जाइफल, यति हो खीरमा हाल्न मिल्ने। स्वादका लागि नेपालमा प्रचलनमा छैन, केसर पनि हाल्छन्, भारततिर केसर पनि हाल्ने चलन छ, तर नेपालमा किसमिस, काजु, नरिवल, बदाम पनि खीरमा हालिन्छ। यो सबैभन्दा घातक हो, विरुद्ध आहार हो। तपाईहरू खीर बनाउँदै हुनुहुन्छ आज पक्कै ठिक्क पार्नु भएको होला, काजु, किसमिस, नरिवल, बदाम यो नहाल्नु होला, यसको विषयमा म भन्दैछु। पहिला हाल्नुपर्ने कुरा, उपयुक्त हुने कुरा, बर्खाभरि भिजेर काम गर्दाखेरि खोकी लागेको हुन्छ, चिसो गाडिएको हुन्छ, सर्दी गाडिएको हुन्छ, शरीर कमजोर बनेको हुन्छ। शरीरको कमजोरीलाई दूर गर्छ, हटाउँछ खीर खानाले, तन्दुरुस्त भइन्छ। दुध र चिनीमा शरीरको थकान हटाउने क्षमता हुन्छ, चिसो सर्दी हटाउने क्षमता हुन्छ मरिचमा, मरिचको धुलो हालिन्छ। खोकी लागेको ठिक गर्छ मेथीको धुलोले र थाकेको शरीरलाई आराम प्रदान गर्छ जाइफल, जाइदानाको धुलोले, र स्वाद पनि मिठो बनाउँछ। काजुमा पाइने प्रोटिन र दुधमा पाइने जुन ल्याक्टो तत्त्व त्यो परस्पर विरुद्ध छन्। एक अर्कामा शरीरका लागि पाच्य, सुपाच्य र फाइदाकारक छैनन्। विज्ञानले पनि भनिसकेको छ, अपच बढाउनु छ, अल्जाइमर बढाउनु छ, क्यान्सरको बिउ रोप्नु छ भने दुधसँग काजु खानुहोस्। मिल्दै मिल्दैन, हुँदै हुँदैन। अब सामान्य अवस्थामा त काजु खाँदै दुध खानु हुँदैन, पकाएर त झन् हुँदैन। त्यसो हुनाले खीरमा काजु विरुद्ध आहार हो। नरिवल पनि मिल्दैन। नरिवल एक तैलीय पदार्थ हो। तैलीय पदार्थ कुनै पनि दुधसँग नखानु। तेलै तेलले भरिएको हुन्छ नरिवल, दुधमा घिउ मिल्छ, तेल मिल्दैन। त्यसो भएको हुनाले नरिवल त झनै भएन। बदाम पनि तैलीय पदार्थ हो, बदाम पनि भएन। अब किसमिस, किसमिस एउटा अम्लीय फल हो। दुधमा अमिलो हाल्यो भने के हुन्छ? त्यत्तिकै प्रत्यक्ष बाहिर हाल्दा त फाट्छ भने शरीरभित्र गइसकेपछि जुन प्रकारले पच्नुपर्ने हो त्यो पाचन प्रक्रियामा अवरोध गर्छ, व्यवधान गर्छ किसमिसले, र त्यो नपचिकन त्यत्तिकै शरीरबाट जानुपर्ने हुन्छ। पेट गडबडी हुने, ढुस्सा हुने, फुल्ने आदि समस्या किसमिस हाल्नुभयो भने हुन्छ, त्यसले स्वाद बढाउँदैन, थप अम्लीय तत्त्व अरू त्यसले भरिदिन्छ खीरमा। त्यसो भएको हुनाले यी चारवटा चिज खीरमा नराख्नु होला, काजु, बदाम, नरिवल र किसमिस। मिश्री अति राम्रो हो, चिनी भन्दा पनि मिश्री राखेर बनाएको खीर स्वादिलो पनि हुन्छ। क्षमता छ केसर पनि मिलाउन सक्नुहुन्छ त्यसमा, रङ पनि राम्रो दिन्छ, स्वाद पनि राम्रो पाइन्छ। नेपालमा मात्र होइन, छिमेकी देश भारतमा पनि खीर बनाइन्छ, तर त्यहाँ बनाउँदाखेरि नेपालको भन्दा पातलो खीर हुन्छ, त्यहाँ मिलाइँदैन त्यहाँ काजु किसमिस आदि, केसर मिलाइन्छ, केसरयुक्त खीर बनिन्छ। भने तपाईँ हामीले यो नेपाली परम्परा अनुसार नेपालमा बन्ने खीर थोरै बाक्लो हुन्छ, हामी चमचले लप लप रबडी खाए जस्तो खान चाहने खीर बनाउँछौँ। आज मेथी, सुकुमेल, अलैँचीको धुलो हालेर बनाउनुहोस् अनि थोरै जाइदानो पनि घोटेर मिसाउनुहोस् अथवा पिसेर त्यसमा हाल्नुहोस्, बहुत स्वादिलो खीर बन्छ। तपाईँका सारा शरीरका थकानहरू मेटाइदिन्छ, यज्ञको परिपूर्तिको आभास दिन्छ, मनमा आनन्द दिन्छ, सन्तुष्टि दिन्छ, पारिवारिक एकता बनाउँछ, गराउँछ। खीर पारिवारिक एकताको प्रतीक पनि हो नि। घरमा कुनै पाहुनाहरू आउनुभयो, कुनै पूजा कार्य भयो, कुनै पनि अनुष्ठान यस्तो छैन जुन अनुष्ठानमा खीर नपाकेको होस्। खीर हाम्रो आध्यात्मिक कर्मको द्योतक बनेको छ, पूजाको परिचायक बनेको छ, पूजाको प्रसादी बनेको छ। खीर मात्रै यस्तो चिज छ जुन देव कार्यमा पनि पितृकार्यमा पनि सर्वोपरि चल्छ। कतिपय हाम्रा खाद्यान्नहरू केवल देव कार्यमा चल्छन्, पितृकार्यमा चल्दैनन्। कतिपय खाद्यान्नहरू केवल पितृकर्ममा चल्छन्, देव कार्यमा चल्दैनन्। तर सेलरोटी र खीर यी दुवै कर्ममा चल्छन्। जन्मेदेखि मृत्यु पर्यन्त हामी नेपालीहरू सेल र खीर कुनै पनि कर्ममा लगभग छुटाउँदैनौँ। यो हाम्रो जीवनसँग जोडिएको हो, यो हाम्रो कृषिसँग जोडिएको हो, यो हाम्रो पशुपालनसँग जोडिएको हो, यो हाम्रो खेतीपातीसँग जोडिएको हो, हाम्रो धरतीसँग जोडिएको विषय भएको हुनाले यसको धेरैवटा महत्त्व भयो। एउटा सामाजिक महत्त्व भयो, सामाजिक सद्भाव कायम गर्छ। खुसियालीमा सद्भावमा भेट हुँदा खाने खीर सामाजिक सद्भाव कायम गरो। धार्मिक सद्भाव यसले बढायो। कुनै पनि पूजा कर्म खीर बिना चलेन। हाम्रो धार्मिक महत्त्व, धार्मिक सद्भाव यसले बढायो। हाम्रो शारीरिक पोषण गरो। यसरी बहुआयामिक क्षेत्र, सामाजिक, धार्मिक, पारिवारिक लगायत सम्पूर्ण कर्ममा बहुआयामिक क्षेत्र समेटेको खीर। खीर हामीले भोजन गर्दा एउटा कुरा चाहिँ विशेष ध्यान दिनुपर्छ, खीरमा घिउ अनिवार्य हो। मैले अघि भने नि शरीरको पोषणका लागि खाइन्छ भनेर, खीरमा घिउ मिलाएर खानुहोला, शरीरमा पोषण पनि दिन्छ, सर्दी पनि हटाउँछ, सुपाच्य पनि हुन्छ, शरीरका लागि धेरै फाइदाकारक हुन्छ। त्यसो भएको हुनाले हजुरहरूले घिउ हाल्न नछुटाउनुहोला भन्दै फेरि पनि खीर दिवस साउने 15 को सबै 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 भागवत धर्म जागरण युट्युब च्यानल हेरेर बसिरहनुहुने दर्शक महानुभावहरूलाई राधे राधे, हार्दिक शुभकामना भन्दै यो भिडियोलाई बढीभन्दा बढी सेयर गरेर आफ्ना प्रियजनहरूमा पुर्याउनुहोला र विरुद्ध आहार आजको खीर हजुरहरूले पक्कै पनि काजु, किसमिस र नरिवल रहित बनाउनुहुन्छ भन्ने आशा गरौँ, जानकारी गरौँ। हवस् त, राधे राधे।